इन्भेस्टमेन्टको कुरामा होइन, हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ त भन्ने चाहिँ म बुझ्न चाहन्छु।
अब यसलाई चाहिँ कार्यान्वयनमा लाने चाहिँ एडिबीले चाहिँ फाइनेन्स गर्ने कुरो छ। अहिले एक चरणको कुरो डायलग पनि भइसकेको छ। लागतमा पनि 5 देखि 10% चाहिँ हजुरको कन्ट्रिब्युसन चाहिँ एक्सपेक्ट गरेको छ यसमा।
म कहिले पनि गलत निर्णय गर्दिनँ, धराने जनतालाई भारी बोकाउने त्यस्तो खालको हुँदैन। हामीलाई ठुलो प्रोजेक्टको खाँचो छ, जुन प्रोजेक्ट चाहिँ 1 करोड 2 करोडले हुँदैन। हेर्नुहोस्, अब यसपालि हुन्छ है, हुन आँट्दैछ है भन्दाखेरि फेरि हामीले चाहिँ नि त्यसलाई चाहिँ पर्दैन चाहिँदैन भन्यो भन्दा फेरि अब यसपालि म मेयर बने, फेरि अर्को 5 वर्ष पछाडि कसले आन्दोलन गरे को मेयर बन्ने हो है, के अरे केन्द्र सरकारसँग गर्ने बार्गेनिङ हो त्यो चिज होइन। म पनि कसैलाई भोट हाल्दै गरेको हुन्थेँ होइन, स्वतन्त्र अभियन्ता भएर यत्रो मेयरै जित्थेन, जितिन थिएँ नि त होइन। देखिएको पानी पनि तपाईँको चाहिँ नि भोलि के अरे खतम भयो भनेदेखि त भोलि फेरि मरुभूमि हुन्छ। त्यसले गर्दा मलाई त्यो लोकेसन ठिक लागेन। सप्तकोशी त सुक्दैन होला हौ यो के अरे पृथ्वी रहन्जेल।
यो चाहिँ हाम्रो अहिले डिपिआर यो 12 महिनाभित्र चाहिँ डिपिआर तयारको लागि हामीले इन्टरनेसनल कन्सल्टेन्ट हायर यो कल गरेको हो। त्यसमा चाहिँ हाम्रो वेबकस र हाम्रो नेपाली कन्सल्टेन्ट चाहिँ सिम्याट उहाँहरूले चाहिँ सब कन्सल्टेन्टको रूपमा उहाँहरूले पाउनु भएको छ यो 6वटा सहरको लागि डिपिआर तयार गर्न। 12 महिनाभित्रमा उहाँहरूले डिपिआर तयार गरेर दिनुहुन्छ। यो डिपिआर तयार गर्ने चाहिँ टोटल्ली नेपाल सरकारको बजेटबाट हो। अब यसलाई चाहिँ कार्यान्वयनमा लाने चाहिँ एडिबीले चाहिँ फाइनेन्स गर्ने कुरो छ। अहिले एक चरणको कुरो डायलग पनि भइसकेको छ अर्थ मन्त्रालयसँग पनि र एडिबीसँग पनि। र त्यो चाहिँ अब यो डिपिआर तयार हुने बित्तिकै 5वटा सहर सेलेक्ट गरेर होइन यो काम चाहिँ कार्यान्वयनमा लाने भन्ने त्यो छ। यसमा चाहिँ हजुरहरू यो नगरपालिका जुन स्थानीय सरकार छ उहाँहरूलाई पनि अब सुरुदेखि नै इन्भल्भ गराउने होइन, र त्यसमा चाहिँ लागतमा पनि 5 देखि 10% चाहिँ हजुरको कन्ट्रिब्युसन चाहिँ एक्सपेक्ट गरेको छ यसमा। 5 to 10, 5 to 10। अब त्यो फिक्स एक्ज्याक्टली यति नै भनेको छैन, 5 to 10 होइन। हजुर,
एक अथवा 0.5 हुँदा राम्रो होइन।
त्यो अब त्यो पछि अब कुरा त्यो डायलग गर्ने छँदैछ।
सानो मान्छेलाई धेरै भारी बोकाउनु राम्रो हुँदैन नि सरकारले, होइन र?
हजुर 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 हजुर, त्यो छँदैछ। अब अनि त्यसको लागि चाहिँ अब जग्गाहरू पनि होइन अब सर्वे गर्दैछ लागि।
ठिक छ, जग्गा अक्वायर गर्ने कामहरू हामी हाम्रो तर्फबाट गर्छौँ होइन।
हजुर हजुर,
धरानको पानीको लागि भनेपछि हामीले अब काम गर्नै पर्छ। अब यो यसरी नै सधैँ सधैँ रोइराखेर हुँदैन। अनि अब जस्तै विदिन के अरे 12 मन्थ्स चाहिँ डिपिआर हाम्रो हुन्छ भन्नुभयो होइन, काम चाहिँ कहिले सुरु हुन्छ त?
काम सुरु भइसक्यो। अब इन्सेप्सन रिपोर्ट तयारीको लागि आउनुभयो अब होइन, इन्सेप्सन रिपोर्ट
अनि यो जुन एडिबीको कुरा आयो, एडिबीको कुरा भनिसकेपछि के चाहिँ यो चाहिँ लोन माथि गर्नुपर्ने हो हामीले?
लोन।
लोन नेपाल सरकारले तिर्ने, नेपाल सरकारले तिर्ने।
हजुर, नेपाल सरकार अथवा कस्ट रिकभरीको रूपमा केही त्यस्तो मेकानिजम राखेर।
यो कुरामा चाहिँ हामीलाई क्लियर हुनु जरुरी छ कि फेरि
हजुर एक्ज्याक्टली,
होइन, फेरि धेरै कुराहरू छन्।
पछि समस्या हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब पानी त हामीलाई चाहिन्छ, हेर्नुहोस् है, पानी चाहिन्छ।
इम्प्लिमेन्टेसन मोडालिटी चाहिँ एक्ज्याक्टली यस्तो नै हुन्छ भनेर चाहिँ फिक्स भएको छैन, हामी डायलग भइरहेको छ।
इन्भेस्टमेन्टको कुरामा होइन हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ त भन्ने चाहिँ म बुझ्न चाहन्छु होइन।
हजुर हजुर हजुर
अनि त्यो बुझ्न चाहन्छु। प्रोजेक्ट त हामीलाई चाहिन्छ नै होइन, आउनुभयो खुसी लागेको छ, त्यो पनि धेरै वर्ष पछाडिको कोसिसपछि होइन। त्यसको लागि के के गरियो हिजो नभनौँ सबै।
र यो पछि यो चाहिँ प्रोजेक्ट कसरी कार्यान्वयन हुन्छ सर?
कार्यान्वयनको कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिलेको यो डिपिआर चाहिँ नेपाल सरकारकै बजेटबाट भइरहेछ। अब कार्यान्वयन गर्ने यसको निर्माण चरणमा प्रवेश गर्नको लागि चाहिँ एडिबीसँग कुरो भइरहेछ है। अब एडिबीले चाहिँ एकदम पोजिटिभली लिइरहेछ, यो एग्रिमेन्ट नै चाहिँ भएको छैन। तर अब निकट भविष्यमै हामी यो विषय यो योजनाहरू कार्यान्वयनको लागि चाहिँ एग्रिमेन्ट हुँदैछ वर्ल्ड के अरे एसियाली विकास ब्याङ्कसँग। र 2023बाट चाहिँ 5वटा सहरहरू 12वटा मध्येमा 5वटा सहर चाहिँ हामी छनौट गरेर त्यसलाई चाहिँ निर्माण चरणमा जाने भन्ने चाहिँ उहाँहरूले चाहिँ बजेट पनि छुट्याइसकेका छ। त्यसमा चाहिँ अब नगरपालिकालाई चाहिँ मेन स्टेक होल्डर मध्येको एउटाको रूपमा हामीले लिन लागेका छौँ र पछि यो निर्माणपछि चाहिँ यसलाई सञ्चालनको जिम्मा चाहिँ नगर यो स्थानीय सरकारले नै लिनुपर्ने हुन्छ र उहाँहरूले चाहिँ अब कुनै युटिलिटी अपरेटरलाई चाहिँ हायर गर्ने होइन, उपभोक्ता समिति अथवा कुनै प्राइभेट सेक्टरहरूलाई पनि यो कन्ट्र्याक्टमा अथवा होइन त्यसरी दिएर पनि विभिन्न मोडेलमा चाहिँ यो सञ्चालन गर्ने सकिन्छ। यसको लागि हामी त्यो सम्बन्धी पनि हामी ट्रेनिङहरू विभिन्न कुराहरू दिन्छौँ हामी।
कोशीबाट ल्याउने जुन प्रोजेक्ट ल्याउँछौँ हामी, पानी ल्याउँछौँ, त्यो चाहिँ फेरि एडिबीबाटै ऋण लिनुपर्ने रहेछ अथवा एडिबीकै लगानी रहेछ।
त्यो भन्ने कुरा छ। अब ऋण लिने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ अहिले मैले त्यसरी बुझाएको छुइनँ। सरकारको, केन्द्र सरकारको खानेपानी मन्त्रालय अन्तर्गतको होइन, खानेपानी तथा ढल व्यवस्थापन आयोजना सङ्घीय, त्यो पनि भनेपछि केन्द्र सरकारको प्रोजेक्ट अन्तर्गत चाहिँ हामीलाई दिँदै गरेको प्रोजेक्ट हो। अनि त्यसो भएको कारणले गर्दाखेरि यसलाई एउटा प्रोजेक्टको रूपमा हामीले बुझ्नुपर्छ। अब यो हामी आफैले होइन तपाईँको चाहिँ नि गर्ने कुरा होइन यो चिज। त्यसो भएको कारणले गर्दाखेरि सरकारको प्लानलाई हामीले एक्सेप्ट गर्ने नगर्ने, हाम्रो जुन एउटा खाँचो छ होइन, एउटा हाम्रो आवश्यकता जुन जेन्युइन आवश्यकता, अब सहरको साइज बढ्दो छ, धाराको सङ्ख्या बढ्दो छ, जनसङ्ख्या बढ्दो छ, पोहोर साल जति सर्टेज भयो त्योभन्दा धेरै सर्टेज हुन्छ यसपालि, यसपालिभन्दा धेरै सर्टेज अर्को साल, यसरी चाहिँ दिनानुदिन सालै पछि चाहिँ तपाईँको सर्टेज बढिरहेको बेलामा हामीलाई ठुलो प्रोजेक्टको खाँचो छ, जुन प्रोजेक्ट चाहिँ 1 करोड 2 करोडले हुँदैन। हेर्नुहोस्, यो अरबौँको प्रोजेक्ट हुन्छ, चाहिन्छ नै। त्यसको लागि कोशीबाट पानी ल्याउनुपर्छ भनेर हामीले कराएको कति वर्ष भयो होइन, लगभग 10 वर्ष त भयो। अब त्यो 10 वर्ष पहिलादेखि कराएको कुरा अब यसपालि हुन्छ है, हुन आँट्दैछ है भन्दाखेरि फेरि हामीले चाहिँ नि त्यसलाई चाहिँ पर्दैन चाहिँदैन भन्यो भने त फेरि आन्दोलनै गर्दै बस्ने होला होइन। अनि अब यसपालि म मेयर बने, फेरि अर्को 5 वर्ष पछाडि कसले आन्दोलन गरे, को मेयर बन्ने हो है, को मेयर बन्ने हो, अनि त्यस पछाडि त्यसको नि कार्यकाल सकेर फेरि अर्को मान्छेले पनि 5 वर्षपछि त्यो गर्नु मिल्दैन।
अर्कोले फेरि इस्यु उठाउला होइन,
त्यसले गर्दाखेरि चाहिँ नि अब यो हामी प्रोजेक्टलाई हामीले हेरौँ र यसको बारेमा अब लगानी कसले गर्ने र कति हाम्रो दायित्व हुने, कति के हुने भन्ने बारेमा त हामीले त्यो स्तरमा त डिस्कस गरेको छैन नि होइन, डिस्कस गरेको छैन त्यो स्तरमा।
अलिकति जानकारी चाहिँ अस्तिको दिन पाएको हो।
जानकारी चाहिँ अस्ति भएको हो। त्यसमा चाहिँ नि अब म धरान र धरानी जनताको लागि भनेर मरिहत्ते गरेर हिँड्ने मान्छे, म कहिले पनि गलत निर्णय गर्दिनँ। धरानी जनतालाई भारी बोकाउने त्यस्तो खालको हुँदैन होइन। हाम्रो तर्फबाट त्यो बार्गेनिङ हो, के अरे केन्द्र सरकारसँग गर्ने बार्गेनिङ हो त्यो चिज होइन। त्यसले गर्दाखेरि अब यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, एडजस्ट कसरी गर्न सक्छौँ भन्ने कुरामा हामी बुद्धिमत्ताका साथ लाग्छौँ र यो प्रोजेक्टलाई सफल चाहिँ बनाउनुपर्छ।
मैले यो किन यो क्वेसन सरसँग गरेँ भने अब पहिले यो जुन खानेपानी आइयुडिबी आयोजना थियो त्यो एडिबीबाट आएको ऋण अनुदान थियो र त्यो
त्यतिखेर पनि हाम्रो माग चाहिँ कोशीबाट ल्याउनुपर्छ भन्ने थियो।
ल्याउनुपर्छ भन्ने
यदि कोशीबाट लिएको भए आज जति नै पैसा खर्च भए पनि धरानी जनता त होइन वुड बी ह्याप्पी हुने थिएन होइन, उहाँहरू त धेरै खुसी हुनुहुन्थ्यो।
त्यो समस्या हुने थिएन,
म पनि कसैलाई भोट हाल्दै गरेको हुन्थेँ होइन, स्वतन्त्र अभियन्ता भएर यत्रो मेयरै जित्थेन, जितिन थिएँ नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि रङ डिसिजन गर्ने बित्तिकै चाहिँ अब त्यसरी चाहिँ नि अब विभिन्न कुराहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि म रङ डिसिजन गर्दिनँ। यो एउटा के अरे डिपिआर तयार गर्ने चरणको एउटा चाहिँ नि अध्ययन हुँदैछ। अब डिपिआर पनि 1 महिना 2 महिनामा होइन, यो चाहिँ पुरै 1 वर्षभरि लाग्ने चाहिँ आएको छ कुरा।
लाग्ने रहेछ,
र यस पछाडि हामीले यो फाइनेन्सियल जुन एउटा दायित्वको कुराहरूमा चाहिँ होइन हामी पछि डिस्कस हुन्छ यसमा है।
पछि नै डिस्कस हुन्छ।
यसमा म अत्यन्त धेरै बार्गेनिङ भएर जान्छु है। धरानी जनताको तपाईँको चाहिँ खानेपानीको हक अधिकारलाई सुनिश्चित गर्दै खानेपानीको लागि धरानी जनतालाई चाहिँ फेरि अब होइन अनेक किसिमको अनावश्यक भारी बोकाउनु हुँदैन भन्ने पक्षमै म जान्छु, किनभने राज्यको दायित्व हो। अब त्यसलाई अब के गर्न सकिन्छ त्यो चाहिँ फेरि हामीले त्यो लेभलमा कुराहरू गर्नेछौँ।
यो कोशीको पानीको सन्दर्भ झिकिरहँदाखेरि सर, यो तमोरबाट पनि त ल्याउन सकिन्थ्यो भन्ने खालका
तम्मरबाट ल्याउन सकिन्थ्यो भन्ने पनि छ, तर तम्मरबाट ल्याउँदाखेरि चाहिँ अब जस्तै मलाई फेरि के मन परेन भने नि, तमरबाट ल्याउँदा आँपगाछीबाट लानुपर्छ भनियो।
त्यहाँबाट पनि पम्पिङ गर्ने, हजुर,
आँपगाछी एरिया भनेको हाम्रो मेन जलाधार क्षेत्र, सुरुङको क्षेत्र है, जलाधार क्षेत्र मेन त्यही हो।
मतलब सुरुङको कुरा।
बर्खा मासमा तपाईँको मजाले म्यानेज गर्ने भने अहिले मैले धेरै लागिरहेको छु त्यो आँपगाछीबाट पानी ल्याउनको लागि। अब हामीले पाइपहरू पनि होइन, फेरि यहाँबाट भनौँ मागेरै चलाउने रहेछ भन्नु होला, दाताहरूले होइन 100 मिटर जति पाइप दिने भन्ने घोषणा भएको छ होइन, निकै महँगो पर्दो जस्तो त्यो पनि लाइक त्यो कुराहरू पनि भइरहेछ, अरू पनि आउलान् है। हामीले चाहिँ नि यता प्रोजेक्टलाई पनि हामीले भनिरहेछौँ, त्यो क्षेत्रबाट हामीले त्यो सङ्कलन गरेर पनि त्यहाँबाट ठुलो तपाईँको चाहिँ नि होइन मात्रामा हामी पानी ल्याउँछौँ, यो मेरो चाहिँ नि उसको छ। अब त्यो क्षेत्रमा हामीले सुरुङ खन्नु थाल्यौँ भने है, कथं कदाचित त्यो सुरुङको बाटो है जाँदै गर्दाखेरि त्यो प्रोजेक्ट अलमल भयो भने त हाम्रो त्यो पानी पनि हराउँछ क्या फेरि होइन। अनि के हुन्छ भन्दाखेरि एउटा भनाइ छ नि होइन, भुइँको टिप्नु खोज्दा गोजीको पनि झर्छ भनेर, त्यो खालको उखान हुनु हुँदैन। त्यसले गर्दाखेरि जुन लोकेसनबाट चाहिँ उहाँहरूले सर्वे गर्न चाहनुभएको छ त्यो भनेको चाहिँ हाम्रो प्राइम सोर्स हो, मुख्य स्रोत हो, जलाधार एरिया हो। जलाधार एरियामा तपाईँको ब्लास्टिङ हान्दै डोजर हान्दै गयो भने त त्यहाँको भएको पानी पनि सबै फेरि हराइहाल्छ, अलिअलि भएको पनि होइन। अहिले त्यहाँबाट दबिएर पानी दबिएर नि त्यो के के गऱ्यो हामीले गल्ती गऱ्यो, त्यो दबिएर अहिले तपाईँको ताल तलैयामा निस्किरहेको छ, रसातालमा निस्किरहेको छ, यो नाग के अरे त्यो के जति शङ्करबेलीमा निस्केको, कहाँबाट आयो त्यहाँ पानी भन्दा त यताको पानी गएको हो नि त, सिपेजबाट गएको तल निस्केको होइन। र अलिअलि भएको देखिएको पानी पनि तपाईँको चाहिँ नि भोलि के अरे खतम भयो भनेदेखि त भोलि फेरि मरुभूमि हुन्छ। त्यसले गर्दा मलाई त्यो लोकेसन ठिक लागेन, त्यता धरान जाँदैन, जानु हुँदैन
यो त सुरुङ मार्ग बने पछाडि ल्याउने कुरा भयो।
बन्नेको कुरा।
अनि पम्पिङ गर्ने सन्दर्भ चाहिँ के हुन्छ सर?
पम्पिङ गर्ने कुरा कहाँ पम्पिङ गर्ने होला फेरि? पम्पिङ गर्ने कुरा त अब फेरि जङ्गलमा अर्को पम्प बनाउनु, त्यो चाहिँ कसैले दाताले दियो भने मात्रै, अब नत्र हामी गर्दैनौँ होइन। Our investment दाताले दियो भने त म त अब नगरपालिका मागेरै चलाउनु पऱ्यो जस्तो पनि लाग्छ।
होइन, जसरी
घरिघरि थुप्रै कुरा मागिरहेको छु, आइ पनि रहेछ है सहयोगहरू, डस्टबिनहरू आइरहेछ कति सङ्ख्यामा हेर्नुहोस् होइन। चाहिँ नि
होइन, जसरी हामी कोशीबाट पम्प गरेरै ल्याउँछौँ नि होइन, यता तमोरको पनि त फिल्ट्रेसन नै मतलब त्यो शुद्धिकरण गर्नै नपर्ने, त्यहाँ त्यति राम्रो कलकल पानी छ भन्ने एक खालको यसो कहीँ पनि सुनिन्छ। त्यता चाहिँ किन अलिक मेयर साहबले ध्यान दिनु भएन भन्ने तमोरको पानी ल्याउनु
ए पम्पिङ गरेर उताबाट ल्याउने, उताबाट पम्पिङ गरेर ल्याउने भन्ने कुरा पनि हो हुन चाहिँ होइन, तर कुरा एउटै हो होइन र। यताबाट अलिक तेर्सो तेर्सो पनि पर्छ मैले देख्दा चाहिँ, कस्ट इफेक्टिभ कुरा गरौँ जस्तो मलाई चाहिँ लाग्छ। यताबाट अलिक उकालो हुन्छ होइन, धेरै उकालोमा धेरै तपाईँको चाहिँ इलेक्ट्रिसिटी खपत होला भोलि, त्यसो पनि छ, टाढो पनि छ है।
टाढो पनि पर्छ।
अर्को कुरा तमरभन्दा ठुलो नदी हो सप्तकोशी, त्यो पनि हेर्नुपर्छ होइन। त्यसले गर्दाखेरि why not सप्तकोशीबाटै ल्याउँ, the biggest river है। त्यहाँबाट ल्याउँदा त त्यो त ढुक्क भन्दा सप्तकोशी त सुक्दैन होला हौ, यो के अरे पृथ्वी रहन्जेल होइन, पृथ्वी नै ध्वस्त भयो भने त के लाग्यो र, नत्र सप्तकोशी सुक्दैन। त्यसले गर्दाखेरि हामी सप्तकोशीबाटै ल्याउँ भन्नेमा गइराखेका छौँ।